के तपाईलाई थाहा छ, नेपालमा 15 खर्बभन्दा बढी आर्थिक गतिविधि हुने क्षमता रहेको एउटा सहर छ? आजको भिडियोमा हामी नेपालका भविष्यका टप 10 स्मार्ट सिटी सहरहरूको तथ्यमा आधारित र्याङ्किङ प्रस्तुत गर्नेछौँ। तर यी सबैमध्ये कुन सहरमा सबैभन्दा धेरै सम्भावना रहेको छ, कुन सहरले भविष्यमा सबैभन्दा बढी रोजगार सिर्जना गर्नेछ, कुन सहर नेपालको नयाँ आर्थिक केन्द्र बन्न सक्छ र कुन सहर साँच्चै स्मार्ट सिटीको रूपमा विकास हुने दौडमा सबैभन्दा अगाडि छ? त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि नम्बर 1 मा रहेको सहरले तपाईँलाई अचम्मित पार्न सक्छ र भविष्यमा नेपालको सबैभन्दा आधुनिक, समृद्ध र स्मार्ट सहर बन्ने प्रबल सम्भावना बोकेको छ। Let's start the video, guys. Welcome to top 10 future city of Nepal. Please subscribe and support our channel. Number 10 मा रहेको छ लुम्बिनी तिलोत्तमा सिद्धार्थनगर। नेपालका भविष्य स्मार्ट सहरहरूमध्ये दशौं स्थानमा रहेको लुम्बिनी तिलोत्तमा सिद्धार्थनगर सहरी कोरिडोर आगामी 15-20 वर्षमा देशकै शक्तिशाली आर्थिक र पर्यटन केन्द्र बन्न सक्ने सम्भावना बोकेको क्षेत्र हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, लुम्बिनी विश्व सम्पदा क्षेत्र, भैरवा विशेष आर्थिक क्षेत्र, बुटोल भैरवा औद्योगिक कोरिडोर तथा भारतसँगको प्रमुख व्यापारिक नाका यस क्षेत्रका सबैभन्दा ठूला आर्थिक आधार हुन्। यस क्षेत्रमा सरकारी, निजी तथा वैदेशिक लगानीसहित अनुमानित रु 80 अर्बदेखि 1.2 खर्ब बराबरको पूर्वाधार, पर्यटन, सडक, उद्योग, होटल तथा सहरी विकास परियोजना क्रमशः विस्तार भइरहेका छन्। लुम्बिनी गुरु योजना, 6 लेन सडक विस्तार, आधुनिक विद्युत पूर्वाधार, खानेपानी, औद्योगिक क्षेत्र विस्तार तथा डिजिटल सेवा प्रणालीले यस क्षेत्रलाई स्मार्ट सिटीतर्फ अगाडि बढाइरहेको छ। पूर्ण विकासपछि वार्षिक करिब रु 1.5 खर्बदेखि 2 खर्ब बराबरको आर्थिक गतिविधि सिर्जना हुने सम्भावना विश्लेषकहरूले औल्याएका छन्। नम्बर 9 मा रहेको छ निजगढ, नेपालको भविष्यको एयरपोर्ट स्मार्ट सिटी। नेपालका सम्भावित भविष्य स्मार्ट सिटीको सहरहरूमध्ये नौौं स्थानमा पर्छ निजगढ एयरपोर्ट सिटी। अहिले पूर्ण रूपमा विकसित सहर नभए पनि प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका कारण यो क्षेत्रमा आगामी 20 वर्षपछि नेपालको सबैभन्दा ठूलो योजनाबद्ध स्मार्ट सिटीहरूमध्ये एक बन्न सक्ने सम्भावना रहेको छ। यदि विमानस्थल निर्माण सम्पन्न भयो भने निजगढ दक्षिण एसियाकै महत्त्वपूर्ण एभिएसन, लजिस्टिक र व्यापारिक केन्द्रका रूपमा स्थापित हुन सक्छ। प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल, फास्ट ट्र्याकसँगको प्रत्यक्ष पहुँच, काठमाडौँ तराई आर्थिक corridor, warehouse, cargo hub, hotel, व्यापारिक केन्द्र र नयाँ आवासीय सहर विकासलाई जोड्दा अनुमानित रु 3 खर्बदेखि 5 खर्ब भन्दा बढी लगानी आकर्षित हुन सक्ने विभिन्न अध्ययनहरूले सङ्केत गरेका छन्। पूर्ण क्षमतामा सञ्चालन भएका यस क्षेत्रले वार्षिक रु 3देखि 5 खर्बभन्दा बढी आर्थिक गतिविधि सिर्जना गर्न सक्ने अनुमान गरिएको छ। नम्बर 8मा रहेको छ धनगढी स्मार्ट सिटी। नेपालका भविष्यका स्मार्ट सहरहरूमध्ये आठौँ स्थानमा रहेको धनगढी उपमहानगरपालिका सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठूलो व्यापारिक तथा सेवा केन्द्र हो। भारतको गौरीफन्टा नाकासम्म प्रत्यक्ष जोडिएको धनगढीले सीमा व्यापार, कृषि, शिक्षा, स्वास्थ्य र पर्यटनका कारण तीव्र आर्थिक विकासको सम्भावना बोकेको छ। धनगढीमा सडक विस्तार, रिङ रोड, खानेपानी, ढल प्रणाली, स्मार्ट सडक बत्ती, डिजिटल सरकारी सेवा, स्वास्थ्य पूर्वाधार, औद्योगिक क्षेत्र तथा व्यापारिक कम्प्लेक्स निर्माण जस्ता परियोजनामा अनुमानित रु 30देखि 50 अर्ब बराबरको सरकारी तथा निजी लगानी क्रमशः विस्तार हुने सम्भावना छ। गेटा मेडिकल कलेज, धनगढी विमानस्थल स्तरोन्नति, औद्योगिक क्षेत्र विकास तथा सीमा व्यापार पूर्वाधारले यसको विकासलाई थप गति दिनेछ। पूर्ण विकासपछि धनगढी क्षेत्रमा वार्षिक रु 80 अर्बदेखि 1.2 खर्ब बराबरको आर्थिक गतिविधि हुने सम्भावना अनुमान गरिएको छ। नम्बर 7मा रहेको छ जनकपुर धाम। नेपालको भविष्यका स्मार्ट सहरहरूमध्ये सातौँ स्थानमा रहेको जनकपुर उपमहानगरपालिका मध्य प्रदेशको राजधानी, नेपालको प्रमुख धार्मिक गन्तव्य तथा भारतसँग जोडिएको महत्त्वपूर्ण आर्थिक केन्द्र हो। जयनगर जनकपुर कुर्था रेल सेवा, पूर्व पश्चिम राजमार्गसँगको पहुँच, सीमा व्यापार तथा धार्मिक पर्यटनका कारण जनकपुरको आर्थिक महत्त्व निरन्तर बढिरहेको छ। जनकपुरमा सडक विस्तार, स्मार्ट सडक बत्ती, खानेपानी ढल व्यवस्थापन, डिजिटल प्रशासन, सार्वजनिक पार्क, धार्मिक सम्पदा संरक्षण तथा सहरी पूर्वाधार अनुमानित रु 40देखि 60 अर्ब बराबरको सरकारी, निजी तथा वैदेशिक लगानी आगामी वर्षहरूमा आकर्षित हुने सम्भावना रहेको छ। साथै रामायण सर्किट, आधुनिक बसपार्क, होटल तथा पर्यटन पूर्वाधारमा पनि उल्लेखनीय लगानी बढ्ने अपेक्षा गरिएको छ। पूर्ण विकासपछि वार्षिक रु 1.5 खर्ब बराबरको आर्थिक गतिविधि हुने सम्भावना गरिएको छ। नम्बर 6मा रहेको छ इटहरी। नेपालका भविष्यका स्मार्ट सहरहरूमध्ये छैटौँ स्थानमा रहेको इटहरी उपमहानगरपालिका पूर्व पश्चिम राजमार्ग र कोशी राजमार्गको सङ्गममा अवस्थित देशकै महत्त्वपूर्ण व्यापारिक तथा यातायात केन्द्र हो। यसको रणनीतिक अवस्थिति, विराटनगर औद्योगिक कोरिडोरसँगको निकटता तथा पूर्वी नेपालको प्रमुख सहरहरूसँग सहज पहुँचले इटहरीलाई भविष्यको स्मार्ट आर्थिक सहर बनाउने बलियो आधार तयार गरेको छ। इटहरीमा सडक विस्तार, स्मार्ट जङ्क्सन, आधुनिक बसपार्क, खानेपानी आयोजना, ढल प्रणाली, डिजिटल प्रशासन, हरित सार्वजनिक स्थान, फाइबर।
नेटवर्क तथा सहरी पूर्वाधार विस्तारमा अनुमानित रु 50 देखि 70 अर्ब बराबरको सरकारी र निजी लगानी आगामी वर्षहरूमा आकर्षित हुने अपेक्षा गरिएको छ। पूर्व पश्चिम आर्थिक कोरिडोर, सम्भावित पूर्वी रेल परियोजना तथा विराटनगर औद्योगिक क्षेत्रसँगको आर्थिक सम्बन्धले यसको विकासलाई थप गति दिनेछ। पूर्ण विकासपछि वार्षिक रु 1.2देखि 1.8 खर्ब बराबरको आर्थिक गतिविधि सिर्जना हुन सक्ने अनुमान गरिएको छ। नम्बर 5मा रहेको छ विराटनगर। नेपालका भविष्यका स्मार्ट सहरहरूमध्ये पाँचौँ स्थानमा रहेको विराटनगर महानगरपालिका देशको सबैभन्दा पुरानो औद्योगिक तथा उत्पादन केन्द्र हो। भारतसँगको जोगबनी सीमासँग जोडिएको यो सहर नेपाल भारत व्यापारको प्रमुख प्रवेशद्वार हो। विराटनगर भन्सार, विराटनगर औद्योगिक क्षेत्र, रानी विराटनगर इटहरी औद्योगिक कोरिडोर तथा पूर्व पश्चिम राजमार्गले यसलाई नेपालको औद्योगिक राजधानीको रूपमा स्थापित गरेको छ। विराटनगरमा सडक स्तर उन्नति, औद्योगिक पूर्वाधार, डिजिटल सेवा, ढल तथा खानेपानी आयोजना, विद्युत वितरण प्रणाली, लजिस्टिक हब, ड्राइपोर्ट सुधार तथा सहरी विकासका लागि अनुमानित रु 70 अर्बदेखि 1 खर्ब बराबरको सरकारी, निजी तथा वैदेशिक लगानी विस्तार हुने सम्भावना छ। यहाँ Dabur Nepal, Asia Thai Foods, Rara, Reliance Spinning Mill, Arihant Multi Fibers लगायतका ठूला उद्योगहरूले हजारौँ रोजगारी सिर्जना गरेको छ। पूर्ण विकासपछि वार्षिक रु 2देखि 3 खर्ब बराबरको आर्थिक गतिविधि सिर्जना हुन सक्ने अनुमानित गरिएको छ, जसले नेपालको औद्योगिक अर्थतन्त्रमा अझ ठूलो योगदान पुर्याउन सक्छ। नम्बर 4मा रहेको छ बुटवल भैरवा स्मार्ट सिटी। नेपालका भविष्यका स्मार्ट सहरहरूमध्ये चौथो स्थानमा रहेको बुटवल भैरवा आर्थिक कोरिडोर देशकै सबैभन्दा तीव्र गतिमा विकास भइरहेको सहरी क्षेत्र मानिन्छ। बुटवल सिद्धार्थनगर र तिलोत्तमालाई जोड्ने यो कोरिडोर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा विशेष आर्थिक क्षेत्र, बुटवल औद्योगिक क्षेत्र, सुनौली अन्तर्राष्ट्रिय व्यापार नाका तथा बुटवल गोरुसिंगे 6 लेन सडक परियोजनाका कारण नेपालको भविष्यको औद्योगिक र लजिस्टिक हब बन्ने बलियो सम्भावना राख्छ। यस क्षेत्रमा विमानस्थल, औद्योगिक कोरिडोर, होटल, आवासीय परियोजना, स्मार्ट सडक, खानेपानी ढल, विद्युत, डिजिटल पूर्वाधार तथा निजी क्षेत्रको औद्योगिक विस्तार गरी अनुमानित रु 2.5देखि 3.5 खर्ब बराबरको संयुक्त सरकारी, निजी तथा वैदेशिक लगानी आकर्षित हुने सम्भावना रहेको छ। नम्बर 3मा रहेको छ भरतपुर। नेपालका भविष्यका स्मार्ट सहरहरूमध्ये तेस्रो स्थानमा रहेको भरतपुर महानगरपालिका स्वास्थ्य, कृषि, शिक्षा, पर्यटन र व्यापारलाई एकैसाथ अघि बढिरहेको तीव्र गतिमा विकसित सहर हो। काठमाडौँ र पोखरापछि सबैभन्दा आकर्षण लाग्ने गन्तव्यमध्ये एक मानिने भरतपुर पूर्व पश्चिम राजमार्ग, नारायणघाट मुगलिन सडक, भरतपुर विमानस्थल तथा चितवन राष्ट्रिय निकुञ्जका कारण रणनीतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण छ। भरतपुरमा सडक विस्तार, स्मार्ट ट्राफिक प्रणाली, डिजिटल प्रशासन, खानेपानी ढल, हरित पार्क, नदी कोरिडोर विकास, आधुनिक कृषि बजार, स्वास्थ्य पूर्वाधार तथा सहरी विस्तारका लागि अनुमानित रु 1देखि 1.5 खरब बराबरको सरकारी, निजी तथा विकास साझेदारीहरूको लगानी आकर्षित हुन सम्भावना रहेको छ। भरतपुर अस्पताल, BP Koirala Memorial Cancer Hospital, Chitwan Medical College, College of Medical Science लगायतका संस्थाले यसलाई नेपालको प्रमुख मेडिकल सिटी बनाएको छ। पूर्ण विकासपछि वार्षिक रु 2.5देखि 3.5 खर्ब बराबरको आर्थिक गतिविधि सिर्जना हुने सम्भावना रहेको अनुमान गरिन्छ। नम्बर 2मा रहेको छ पोखरा स्मार्ट सिटी। नेपालको भविष्यका स्मार्ट सहरहरूमध्ये दोस्रो स्थानमा रहेको पोखरा महानगरपालिका प्राकृतिक सौन्दर्य, पर्यटन, सूचना प्रविधि र सेवा अर्थतन्त्रको अद्वितीय संयोजन भएको सहर हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, फेवाताल, अन्नपूर्ण पदमार्ग, होटल उद्योग, साहसिक पर्यटन र तीव्र सहरी विस्तारका कारण पोखरा भविष्यमा दक्षिण एसियाकै उत्कृष्ट स्मार्ट पर्यटन सहरहरूमध्ये एक बन्ने सम्भावना रहेको छ। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल, सडक विस्तार, स्मार्ट ट्राफिक, खानेपानी ढल प्रणाली, डिजिटल प्रशासन, लेक साइड पूर्वाधार, केबल कार, हरित ऊर्जा, IT park तथा सहरी विकास योजनामा अनुमानित रु 1.5देखि 2 खर्ब बराबरको सरकारी, निजी तथा वैदेशिक लगानी विस्तार हुने सम्भावना रहेको छ। नम्बर 1मा पर्दछ काठमाडौँ महानगर। नेपालका भविष्यका स्मार्ट सहरहरूमध्ये पहिलो स्थानमा रहेको काठमाडौँ महानगरपालिका देशकै राजनीतिक, आर्थिक, वित्तीय प्रविधि र प्रशासनिक केन्द्र हो। नेपालको कुल आर्थिक गतिविधिको ठूलो हिस्सा काठमाडौँ उपत्यकामा केन्द्रित छ। बैङ्क तथा वित्तीय संस्था, सूचना प्रविधि कम्पनी, सरकारी निकाय, अन्तर्राष्ट्रिय संस्था, ठूला व्यापारिक केन्द्र, शिक्षा, स्वास्थ्य र सेवा क्षेत्रका कारण काठमाडौँ भविष्यमा दक्षिण एसियाकै प्रतिस्पर्धी स्मार्ट राजधानी बन्न सक्ने सम्भावना राख्छ। काठमाडौँ उपत्यकामा रिङ रोड विस्तार, काठमाडौँ तराई फास्ट ट्र्याक, नागढुङ्गा सुरुङ मार्ग, उपत्यका ट्राफिक व्यवस्थापन, मेलम्ची खालीपानी आयोजना, विद्युत तथा डिजिटल पूर्वाधार, स्मार्ट सडक बत्ती, ई गभर्नेन्स, फोहोर व्यवस्थापन सुधार तथा निजी क्षेत्रका आवासीय IT र व्यावसायिक परियोजनाहरू सहित अनुमानित रु 8देखि 10 खर्बभन्दा बढी बराबरको सरकारी, निजी तथा वैदेशिक लगानी आगामी वर्षहरूमा प्रचलित हुने सम्भावना रहेको छ। र साथीहरू, यदि तपाईँलाई यस्तै तथ्यमा आधारित अनुसन्धानमूलक र नेपाल अर्थतन्त्र विकास, मेगा प्रोजेक्ट तथा भविष्यका सहरहरूबारे भिडियो मनपर्छ भने भिडियो लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र इन्फो हबलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। र साथीहरू, आफ्नो ख्याल राख्नुहोला। हाम्रो भेट फेरि हुनेछ। धन्यवाद।